हाम्रो आन्दोलन एफिलिएसनसँग कुनै टचै छैन, यो आन्दोलन अघि बढ्छ।
अब गृह मन्त्रालयले छानबिन गर्ने भनेर भनिरहेछ, छानबिन गर्ने क्रममा तपाईँलाई केही सोधपुछ गरिया छ?
मलाई केही सोधपुछ गरेको छैन, मलाई सोधपुछ गर्यो भने म आइहाल्छु नि, छैन म भनिदिइहाल्छु नि। लाइसेन्स उनीहरूसँगै छ, हतियार उनीहरूसँगै छ, सिडिओ कार्यालयबाट यहाँबाट चाहिँ के माग्नु पर्छ, उहीँ काठमाडौँमै छ नि, गृह मन्त्रालयमै छ नि सबै फाइल, कुन आधारमा पठाएको भनेर। गृह मन्त्रालयको सिफारिसमा वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट मैले मगाएको हतियार हो, मैले त्यत्तिकै ल्याएको हतियार होइन।
अब तपाईँको जो हतियारको जो लाइसेन्स दिएछ त्यो लाइसेन्स खारेज गर्न सक्ने सम्भावना रहन्छ?
खारेज भयो भने के गर्नुहुन्छ?
कसरी खारेज गर्छ? मैले नियमित रिन्यू गरेको छ, मैले जहाँ पाएँ त्यहाँ गएर गोली चलाएको छुइनँ, नियमअनुसार बोकेर हिँडेको थिएँ, कसरी मेरो खारेज गर्न सक्छ? गृह मन्त्रालयमा के छैन होला नि, त्योभन्दा माथि त सुप्रिम कोर्ट होला, अदालत होला।
त्यही त।
अर्का चिज लुटेर लान पाइन्छ सर्वोच्च प्राधिकरणमा, बाट त्यो त लुटेर लगेको हो नि। त्यो झोलामा मेरो पैसा पनि थियो, झोलै लगेको छ।
ए कति कति रकम गयो त्यसमा?
त्यो मैले हिसाब किताब गर्नुपर्ने छ।
ए भनेपछि ठुलै रकम गयो। देखिएन
सार्वजनिक मञ्चबाट प्रतिपक्ष दलको महामन्त्रीलाई म जहाँ भन्नु त्यहाँ भाषण गर्न आउँछु, बहस गर्न आउँछु तपाईँले भनेर गृहमन्त्री जस्तो कुर्सीमा बसेको मान्छेले सार्वजनिक रूपमा च्यालेन्ज गर्न मिल्छ कुनै एउटा एकजना सांसदलाई, प्रतिपक्ष दलको नेतालाई?
नै।
अस्ति तपाईँले सुन्नुभयो रबि लामिछानेको भाषण,
च्यालेन्ज गर्न सकिन्छ, च्यालेन्ज गर्नु ठुलो कुरो भएन। त आफू विरुद्ध लागेको आरोपको सन्दर्भमा जुनसुकै ठाउँमा संसदमा बोल्न दिएनौ, संसदको रोस्ट्रमबाट मैले मेरो जवाब दिने थिएँ, त्यहाँ मलाई बोल्नबाट रोक्यौ, कहाँ बोलाउँछौ, म त्यहीँ आउँछु। त्यो त स्वाभाविक रूपमा रवि,
रबि लामिछानेले गगन थापालाई इङ्कित गरेको त्यो चाहिँ जायज हो? त्यसो भए
त्यो त स्वाभाविक हो नि त। स्वाभाविक रूपमा त्यो बोल्नुलाई त्यसरी च्यालेन्ज गरेर बोल्नुलाई अस्वाभाविक मान्न सकिँदैन।
त्यो धम्क्याएको होइन।
त्यो स्वाभाविक कि त होइन, संसदमा बोल्न दिनु पर्यो नि त। उनको प्रश्न संसदभित्र उठिसकेपछि संसदको रोस्ट्रममा किन बोल्न नदिने, जवाब किन दिन नदिने? संसद के को लागि हो? विरोधीहरूले मात्रै बोल्ने थलो हो?
रबि लामिछानेले गरेको त्यो च्यालेन्ज महामन्त्री गगन थापाका सन्दर्भमा ठिकै हो भनेर तपाईँले भन्नुभयो। काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरिरहेछ, उहाँ यदि निष्कलङ्क छ भन्ने लाग्छ भने नेपाली काङ्ग्रेसले माग गरेको संसदीय छानबिन समिति ल बनाउनुहोस् भनेर भन्ने कि सार्वजनिक मञ्चहरूबाट च्यालेन्ज दिँदै धम्क्याउँदै हिँड्ने रबि लामिछानेले?
होइन, बनाउनुहोस् भन्नको लागि पनि रबि लामिछानेको विरुद्धको उजुरी के हो? उसले सहकारीमा कतै ठगी गर्यो? सहकारी सञ्चालकको रूपमा रबि लामिछाने कतै छ? छैन।
त्यही मुद्दाले त उपराष्ट्रपतिका पुनका छोरा दिपेश पुन त पक्राउ पऱ्यो नि ठाडो उजुरीको आधारमा।
सुन्नुहोस् न, म भन्छु होइन, उनको त प्रत्यक्ष रूपमा देखियो नि त संलग्नता, प्रत्यक्ष रूपमा संलग्नता देखियो।
उजुरी त त्यस्तै हो, सेम बराबरको उजुरी आइरहेको छ।
सहकारी सञ्चालककै रूपमा देखिए उनी, दिपेश पुन त देखिए नि त, सहकारी सञ्चालककै रूपमा देखिए। सुन तस्करहरूसँग जोडिएका छन् उनी, प्रष्ट रूपमा आइराखेको कुरो हो। त्यसले गर्दा रबि लामिछानेको सन्दर्भमा जहाँसम्म कुरो आउँछ तपाईँको, कतै पनि उनी सहकारी सञ्चालकको रूपमा देखिएका छैनन्। एक। दोस्रो कुरो, सहकारीबाट रकम लिएर हिनामिना गरे, उनले कतै दस्तखत गरेर सहकारीबाट रकम बुझेको प्रमाण पेश गर्न सकिएको छैन, आएको छैन कतैबाट पनि। ग्यालेक्सी 4K टेलिभिजनमा आयो पैसो, त्यहाँ पनि उनले दस्तखत गरेर बुझेको देखिँदैन। रबि लामिछानेको नाममा उनको खातामा जम्मा भएको देखाइयो, त्यो खाताबाट उनले आफै निकालेको दस्तखत देखिँदैन। एउटा बेनामी उजुरी परेको देखियो रबि लामिछानेका विरुद्धमा। त्यो विषयमा छानबिन गर्दाखेरि रबि लामिछाने दोषी देखिएनन्
हिजो महानिरीक्षकज्यूले पनि त्यही भन्नुभयो।
भन्ने कुरो प्रहरी महानिरीक्षकले पनि बोले।
तर यो कुरा त अब गृहमन्त्रीको अन्डरमा रहेको महानिरीक्षकले बोल्नु कुरा स्वाभाविक होइन। नेपालको प्रहरी गृहमन्त्रीलाई आफैलाई छानबिन गर्न सक्षम छ।
गृहमन्त्री बन्नुभन्दा पहिलेको अनुसन्धान रहेछ नि त त्यो त।
राष्ट्रिय स्वतन्त्र पार्टीको लहर इलामसम्म पुग्या होला, काठमाडौँ, चितवन, तनहुँबाट।
नै देशव्यापी नै छ त्यो लहर त देशव्यापी छ, किनभने इलामबाट पनि वैदेशिक रोजगारीमा त गएका होलान् नि। मुख्य कुरा त वैदेशिक रोजगारीमा गएका युवाहरूबाट रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार भइरहेछ। यो कुरालाई नजरअन्दाज नगरौँ।
मुख्य पाटो त त्यो
कमजोर आकलन गर्न सकिँदैन रबि लामिछानेलाई। अब
बिल्कुलै सकिँदैन, बिल्कुल सकिँदैन।
दुर्गा प्रसाईले त्यही हस्पिटलको सम्बन्धन नपाएर यो बवन्डर गरे हो, हस्पिटलको सम्बन्धन गरेर पुर्याइदिएपछि अब दुर्गा प्रसाईको आन्दोलन चैट हुन्छ भनेर भन्छन् मान्छेहरू।
होइन, यिनी कुराहरू यसो गरौँ न, अब यो दुर्गा प्रसाईजीको मैले नै वकालत गर्नुभन्दा अहिले तपाईँसँग कुरा गर्दा गर्दै दुर्गा प्रसाईजीसँग फोन गराउनु पऱ्यो, हुन्न?
फोन गर्नुहोस् दुर्गा प्रसाई, लगाउनुहोस् न, लगाउनुहोस् न।
दुर्गा प्रसाईजीकै आवाजबाट सुनौ मजाले।
त्यो हस्पिटलले सम्बन्धन पाइसकेपछि उहाँको आन्दोलन के हुन्छ भनेर सोध्नु त प्रश्न, हाम्रो प्रश्न त्यही छ। फोन लाग्यो होइन?
दुर्गाजी नमस्कार।
नमस्ते नमस्ते।
यहाँ म त दुई चारजना साथीहरूसँग अन्तर्वार्तामा बसेको छु
हजुर भाइ।
र साथीहरूले एउटा गजबको प्रश्न मलाई के गर्नुभयो भनेदेखि दुर्गा प्रसाईजीको बारेमा तपाईँले निकै चर्चा गर्नुभएको छ, तपाईँको व्यक्तिगत एपिसोडमा पनि आइराखेको छ। अब दुर्गा प्रसाईजीले सर्वोच्च अदालतबाट न्याय पाउनुभयो, बीएनसी कलेज ले मान्यता पायो, अब उहाँले कलेज सञ्चालन गर्ने होला, अब उहाँको आन्दोलन के हुन्छ भनेर उहाँहरूले मलाई सोध्नुभयो। अनि मैले चाहिँ अब उहाँले दिनुपर्ने जवाफ मैले दिन अलि गाह्रो हुन्छ, म फोनबाटै उहाँसँग कुरा गर्छु, उहाँकै मुखबाट सुनौ न भनेर मैले भने। तपाईँले के जवाब दिनुहुन्छ?
अनि यसमा त मैले यो कुरो चाहिँ के हो भने नि दाइ, अब स्पष्ट कुरो, यो मैले अभियान चलाएको भनेको मैले मेडिकल कलेज को पाउँ भनेर अभियान चलाएको होइन, ब्याङ्कको ऋण नतिरौँ भनेर अभियान चलाएको होइन, कुरा बुझ्नु भएन।
हजुर, हो।
यो अभियान चलाएको भनेको देश तस्करले सिध्याए, भ्रष्ट दलाल नेताहरूले सिध्याए, एउटै रुखको हाँगामा तिनटी चेलीले लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर झुन्डिएर मर्नु पर्यो। प्रेम आचार्य जस्ता मान्छेले संसद भवन अगाडि आएर गरी खान्छु गर्ने मौका पाइनँ भन्दा एउटा 32 वर्षको ठिटाले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु पर्यो। दैनिक 10,000 युवाले चाहिँ देशमा गरी खाने वातावरण नभएर झोला बोकेर चाहिँ देश छोडेर हिँड्नु पर्यो। आज देशका उद्योग धन्दा कल कारखाना बन्द गरेर देशलाई तस्करीको अड्डा बनाइयो, जहाँबाट सुनको तस्करी हुन्छ, सुपारीको तस्करी हुन्छ, होइन, नक्कली नोटको कारोबार हुन्छ र सारा नेपालीहरूलाई 7% ब्याजमा पैसा दिएको आज 17% बनाएर सारा नेपालीहरूका घर जग्गा जमिन कब्जा गरिरहेछन्। नेपाली व्यापारीहरू दिनदिनै सुक्ने, नेपाली व्यवसायीहरू दिनदिनै सुक्ने र मारवाडी मात्रै फस्टाउने, तस्कर मात्रै फस्टाउने, नेता मात्रै फस्टाउने। त्यसले गर्दाखेरि यो अभियान मैले मेडिकल कलेज मलाई सुप्रिम कोर्टले दियो, त्यो न्याय मरेको छैन भन्ने कुरो सर्वोच्च अदालतले स्थापित गरेको छ, होइन। त्यसमा मलाई न्याय मरेको छैन, त्यसमा म धन्यवाद दिन्छु उहाँहरूलाई। तर मेरो लडाइँ मैले एफिलिएसन पाऊँ भन्ने होइन, मैले एफिलिएसन नपाए पनि पाए पनि त्यो अभियानबाट, नागरिक मुक्ति अभियानबाट, देश बचाउने अभियानबाट, देशको झन्डा जोगाउने अभियानबाट दुर्गा प्रसाई भाग्दैन। र मेरो एउटै कुरा हो, नेपाल यदि बलियो बनाउनु छ भने र राष्ट्र जोगाउनु छ भने पहिला नेपाली व्यवसायीहरू बलिया हुनुपर्छ, नेपाली व्यवसायीका खुट्टा बलिया हुनुपर्छ, पाखुरा बलिया हुनुपर्छ र नेपालीहरू बलिया हुनुपर्छ। अब यही हिसाब किताबले जहाँ हो भनेदेखि निमकान्त सर, अबको 20 वर्षमा हाम्रो नेपाली समुदायको मान्छेहरू 20 देखि 30 वर्षमा नेपालबाट लोप हुन्छ। पूर्वबाट अरू अरू जातिका आदिवासीहरू लोप भए जस्तो हाम्रा हिन्दू धर्म मान्ने मान्छेहरू सबै लोप हुँदैछन्। यसको विरुद्धको आन्दोलन हो, देश जोगाउँ, नेपाली नागरिकहरूलाई यही देशमा राखौँ भनेर सुरु गरेको आन्दोलन हो। त्यसले गर्दाखेरि यो हाम्रो आन्दोलन एफिलिएसनसँग कुनै टचै छैन, यो आन्दोलन अघि बढ्छ, कुरा त्यो हो।
दुर्गाजी, एउटा प्रश्न, तपाईँको पटक पटक शब्द आउने गर्छ, मारवाडी समुदाय मारवाडी समुदाय भनेर भन्ने गर्नुहुन्छ तपाईँले। यसमा जोडेर एउटा प्रश्न म तपाईँलाई राख्छु र सँगै त्यसमा सुझाव पनि समेटिन्छ। यो मारवाडी समुदायका पनि कतिपय व्यक्तिहरू त देशभक्त देखिन्छन्, राष्ट्रवादी देखिन्छन्, नेपालको राष्ट्रिय चिन्तनमा देखिन्छन् र कतिपय मारवाडी मात्रै नभएर गैर मारवाडी व्यापारीहरू पनि राष्ट्रघातमा तल्लीन भएका देखिन्छन्।
मैले दाइको कुरा बुझिसकेँ। दाइ, मैले भन्न खोजेको के छ भने 16जना मारवाडी हुन्, 16 परिवार मारवाडी, 10जना नेपाली व्यापारी तस्कर छन् र 30जना नेता छन्। त्यो सँगै ब्युरोक्रेसीका सबै निजामती कर्मचारीका जोड्दाखेरि दाइ 1600 जना जति रहेछन्। मैले अहिलेसम्म निकालेको डाटा 1600 जना, 46 सालदेखि देश यहाँसम्म कङ्गाल बनाउने। त्यसले गर्दाखेरि म हजुरहरूलाई एउटा कुरो के भन्छु भने, मैले सबै मारवाडीलाई भने होइन, तस्करलाई भनेको, मैले सबै नेपालीलाई भनेको होइन, तस्करलाई भनेको, मैले सबै नेतालाई भनेको होइन, भ्रष्टाचारीहरूलाई चाहिँ भनेको हो क्या दाइ। यो कुरा बुझ्न पर्यो।
हो, निश्चित रूपमा। अब तपाईँले हिजोको संसदको एउटा समितिमा तपाईँकै बारेमा भएको छलफल त सुन्नुभयो होला नि।
मैले सुने त्यो चाहिँ हाम्रो कृष्ण गोपाल श्रेष्ठ, माननीय कृष्ण गोपाल श्रेष्ठ दाई र रघुजी पन्त दाई, माननीय रघुजी पन्त दाईले कुरो उठाउनु भयो। उहाँहरूले त्यो हतियार न, अब उहाँहरूसँग हतियारै छैन, हतियार जानकारी नभएको मान्छे हो, तर उहाँहरूले जुन हिसाब किताबले कुरा गर्नुभयो नि, मैले गृह मन्त्रालय झापा जिल्ला प्रशासन कार्यालयबाट, त्यस पछाडि जिल्ला प्रशासन कार्यालयबाट अनि झापा जिल्ला प्रशासन कार्यालयबाट को सिफारिसमा गृह मन्त्रालयको सुरक्षा समितिको बैठक बसेर त्यसको सिफारिसमा सुरक्षा समितिको गृह मन्त्रालयको सिफारिसमा वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट मैले मगाएको हतियार हो, मैले त्यत्तिकै ल्याएको हतियार होइन। र जुन हतियार मेरो लाइसेन्समा लेखिएको छ
तपाईँले पाएको हतियारको लाइसेन्स जस्ता त हजारौँ लाइसेन्स बाँडिएका रहेछन् नि त।
36,000।
होइन, त्यो त मैले भने त सम्माननीय प्रधानमन्त्री प्रकाश दाहालका छोराको पनि छ, दुई चारजनाले पाएका छन् त्यो हतियार, ल्याएका छन्।
नै त्यो हतियार त्यही अब ब्रान्डेड त दुई चारवटा होला, तर तपाईँले पाएकै जस्तो अधिराज्यव्यापी अब देशव्यापी रूपमा घुमाउन पाइने, जुनसुकै ठाउँमा लान पाइने भन्ने लाइसेन्समा लेखिएका जो शब्दहरू छन्, यो खालका शब्दहरू लेखिएको प्रमाणपत्र त 36,000 बाँडिएको रहेछ नि त।
होइन, त्यो त बाँडिएको छ, त्यो त छ दाइ, मेरो मात्रै होइन, देशभरि धेरैजनाले लाइसेन्स दिएको छन् होइन, धेरैवटा लाइसेन्स दिएको छ मान्छेहरूले। अझै मैले एउटा थप मागेको थियो, अहिले गृह मन्त्रालयमै छ फाइल, यहीँबाट भर्खर सिफारिस भएर गएको।
अब भनेपछि
ठुलो कुरो होइन दाइ, यो ठुलो इस्यु होइन।
अहिले सर्वोच्च अदालत परिसरमा तपाईँको अङ्गरक्षकहरू समातिएपछि अनि बल्ल माने सर्वोच्च अदालतको कान खुल्यो र सर्वोच्च अदालतले पनि अरूलाई अब सत्ता पक्षलाई झकझक्याइराखेको छ। अवस्था यो हो।
कानुन बनाऊ भनेर, अनि कानुनै रहन्छ त।
त्यही त।
सर्वोच्च परिसरमा ल्याउन पाउने छैन भनेर कानुनै रहन्छ त, बनाउन कानुन अनि लेख न लाइसेन्समा हतियार दिँदाखेरि यहाँ यहाँ लिन पाउँदैनस् भनेर।
गृह मन्त्रालयले यसलाई छानबिन गर्ने भनेको छ होइन, छानबिन गरेर हतियार रोका गरिदियो भने के हुन्छ? तपाईँको हतियार रिटर्न ल्यायो भने के भन्नुहुन्छ भन्नु त?
त्यो हो नि त दाइ।
अब गृह मन्त्रालयले छानबिन गर्ने भनेर भनिरहेछ, छानबिन गर्ने क्रममा तपाईँलाई केही सोधपुछ गरिया छ?
मलाई केही सोधपुछ गरेको छैन, मलाई सोधपुछ गर्यो भने म आइहाल्छु नि, छैन म भनिदिइहाल्छु नि। लाइसेन्स उनीहरूसँगै छ, हतियार उनीहरूसँगै छ, सिडिओ कार्यालयबाट यहाँबाट चाहिँ के माग्नु पर्छ, उहीँ काठमाडौँमै छ नि, गृह मन्त्रालयमै छ नि सबै फाइल, कुन आधारमा पठाएको भनेर।
अब तपाईँको यो चैत 22 गते जुम्लामा कार्यक्रम छ क्यारे होइन?
हजुर हजुर, चैत 22 गते जुम्लामा छ, चैत 24 गते दाङमा छ, अनि चैत 6 वैशाख 6 गते इलाममा छ।
ए 24 गते दाङ जिल्लामा। ए दाङ जिल्लाको कुन ठाउँमा कार्यक्रम गर्दै हुनुहुन्छ 24 गते?
दाङको त्यहाँ खोइ घोराई त्यहाँ बजारमा भन्दैछन्, दाङ बजारमा।
ए घोरै।
हतियारको विषय त्यो छानबिन गरेर त्यसलाई त्यो भएको सम्झौतालाई क्यान्सल गर्यो भने के गर्नुहुन्छ भनेर सोध्नु त, सम्भावना छ नि त त्यो हतियारको विषय
त्यस्तो सम्भावना हुन्छ कि अब तपाईँको जो हतियारको जो लाइसेन्स दिएछ त्यो लाइसेन्स खारेज गर्न सक्ने सम्भावना रहन्छ?
खारेज भयो भने के गर्नुहुन्छ?
कसरी खारेज गर्छ? मैले नियमित रिन्यू गरेको छ, मैले जहाँ पाएँ त्यहाँ गएर गोली चलाएको छुइनँ, नियमअनुसार बोकेर हिँडेको थिएँ, कसरी मेरो खारेज गर्न सक्छ? गृह मन्त्रालयमा के छैन होला नि, त्योभन्दा माथि त सुप्रिम कोर्ट होला, अदालत होला।
त्यही त।
अर्का चिज लुटेर लान पाइन्छ सर्वोच्च प्राधिकरणमा, बडा त्यो त लुटेर लगेको हो नि। त्यहाँ झोलामा मेरो पैसा पनि थियो, झोलै लगेको छ,
ए कति कति रकम गयो त्यसमा?
त्यहाँ मैले हिसाब किताब गर्नुपर्ने छ।
ए भनेपछि ठुलै रकम गयो। अनि दाङ, जुम्ला र इलाममा पनि यी वित्तीय क्षेत्रका पीडित जनताहरूको सहभागिता हुन्छ?
भइहाल्छ नि त, सबैको हुन्छ त। अब यो माहौल दुर्गा प्रसाईको माहौल बढेर गएकोले गर्दाखेरि त सबै दलका चाहिँ मान्छे अहिले तस्करहरू सबै दलका मान्छेहरू मेरो विपक्षमा लागेका हुन् त। अब हाम्रो रोजीरोटी चाहिँ दुर्गा प्रसाईले सक्दिने भयो, जनतालाई बाटो बनायो, जनतालाई बुझ्ने बनायो, सबैजना घर घरमा दुर्गा प्रसाई हो भनेर भन्न थाले। अब एउटा कुरो चाहिँ के छ भने म दाइलाई भन्छु, हाम्रो योजना भनेको एक घर एक दुर्गा प्रसाई बनाउने योजना हो नेपालभरि, एक घर एक दुर्गा प्रसाई। हामी त्यो अभियानमा लागेका छौँ अहिले।
अब इलाममा 6 गते, वैशाख 6 गते भन्नुभयो होइन?
हजुर, 81 वैशाख 6 गते।
अब यो वैशाख इलाममा वैशाख 6 गते भनेको लगभग उपचुनावको नजिक नजिक पर्यो।
हजुर,
अब यो उपचुनावलाई पनि अलिकति धक्का पुर्याउने किसिमको कार्यक्रम हुन्छ कि क्या तपाईँको?
होइन, अब हामीले चाहिँ हाम्रो कार्यक्रम हाम्रो चुनावमा भोट माग्ने कार्यक्रम होइन, हामीले जनतालाई सचेत बनाउने कार्यक्रम हो। नेतालाई भोट दिएर के पायौ भन्ने हो। अहिले 34 वर्षदेखि भोटै मात्रै हाल्यौ के पायौ तिमीहरूले भन्ने हो। त्यसले गर्दाखेरि हामीले जनतालाई अझै बुझाउने हो क्या दाइ, जनतालाई बुझाउने हो। त्यो भन्दै मैले अहिले बिदा लिन चाहेँ दाइ। नमस्कार।
ल ल ल हुन्छ, धन्यवाद, नमस्कार।
जस्तो उहाँले आन्दोलन नरोकिने भन्नुभयो, यो अब आन्दोलन चाहिँ दिगो हुने देख्नुहुन्छ तपाईँले? उहाँको आन्दोलन पहिला जस्तै गरेर जान सक्छ भन्न त उहाँले भन्नुभयो आन्दोलन जान्छ भनेर, होइन?
बडा सान्दर्भिक प्रश्न गर्नुभयो तपाईँले अहिले। यो प्रश्नको जवाफ कै रूपमा मैले पटक पटक बोलेको छु बोल्नलाई। अन्तर्वार्ताकै क्रममा त मैले यो दिया छैन, तथापि म बोल्ने र लेख्ने बराबर गरिराखेको छु। सरकारले जनताका समस्यालाई सम्बोधन गर्ने कि नगर्ने, मुख्य कुरा त्यो हो। के हो अहिले जनताको मुख्य समस्या? मैले भने नि अहिले नयाँ समीकरण बन्यो, नयाँ समीकरण बनिसकेपछि राम्रो काम गर्यौँ भनेर डेलिभरी दिनलाई कृष्णबहादुर महरालाई समाउनु पर्दैन थियो, जसलाई 4 दिनपछि छोड्नु पर्यो। विनोद चौधरीलाई बयान गराउनु पर्दैन थियो, जसलाई बयान गराएर श्रीलङ्का उड्ने मौका दिइयो। यो नौटङ्की किन गर्नु परेको थियो सरकारले?
यहाँ चुक्यो सरकार कृष्णबहादुर महरा र
चुक्यो, गम्भीर रूपमा चुक्यो। अझ तपाईँको हिजो संसदको समितिमा प्रहरी महानिरीक्षकले बोलेको सुन्नुभयो सुन्नुभएन तपाईँले? कृष्णबहादुर महरा भाग्दै हुनुहुन्थ्यो, अनुसन्धानलाई असहयोग गर्नुभयो भन्ने सम्मका आरोप उहाँलाई लगाए प्रहरी महानिरीक्षकले। त्यसबाट प्रष्ट हुन्छ कृष्णबहादुर महरालाई पूर्वाग्रहपूर्ण ढङ्गले बाटो छेकेर बीच बाटोबाटै गृह जिल्ला जाने क्रममा एउटा ठुलै अपराध गरेको अपराधकर्मी आतङ्कवादीलाई पक्राउ गरे जसरी पक्राउ गरियो।
त्यो आवश्यक थिएन गर्न।
के आवश्यक थियो त भन्नुहोस् त? कृष्णबहादुर महरा सिआइबीमा आफै गएर बयान दिएका व्यक्ति हुन् पहिले।
त्यसो भए रबि लामिछानेले प्रतिशोधको राजनीति गर्दैछन्।
रबि लामिछानेले गरे अथवा प्रहरी महानिरीक्षकले गरे, त्यो हिजो प्रहरी महानिरीक्षकले बोलेको कुराबाट त छर्लङ्ग प्रहरीकै आग्रहपूर्ण काम देखियो त्यहाँ। उहाँले जे बोल्नुभयो त्यो सरासर गलत आरोप लगाएर बोल्नु भएको छ उहाँ।
विनोद चौधरीको हकमा पनि कतिपय मान्छेले लगेर प्रतिशोध चाँद्न खोजियो, धम्काउन खोजियो भनेको छ।
स्वाभाविक हो, प्रश्न स्वाभाविक रूपमा उठ्छ।
तपाईँलाई त्यस्तो लागेछ? तपाईँलाई पनि?
सभामुखलाई पत्राचार गरियो, किन पत्राचार गरियो? त्यहाँ नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र बडुले गम्भीर रूपमा प्रश्न उठाउनु भएको छ।
हो हो,
संविधान कानुन कहाँ लेखेको छ? संसदीय समितिमा कहाँ लेखेको छ? यसरी सभामुखलाई नोटिस दिएर बयान गराउनुपर्छ भन्ने कुरा, गिरफ्तारीको निम्ति नोटिस दिनुपर्छ, जानकारी दिनुपर्छ, तर बयान गराइँदैछ भन्ने कुराको कुनै संसद चलिरहेको बेलामा कुनै सांसदलाई पक्राउ गर्नुपर्ने परिस्थितिको सिर्जना भयो भने सभामुखलाई जानकारी गराएर मात्र पक्राउ गर्न पाइन्छ।
जानकारी दिनुपर्छ। हो। त्यसो भए विनोद चौधरीकै भाषामा स्टन्टबाज भनेर भन्नुभएको थियो, बयान दिएर निस्केर स्टन्ट भन्न सकिन्छ यसलाई, प्रतिरोध भन्न सकिन्छ।
अब यो विनोद चौधरीको स्टन्टको परिभाषा सायद विनोद चौधरीले पनि पढ्नु भएन।
के हो स्टन्टको परिभाषा भनिदिनु त?
यदि स्टन्टबाजी रबि लामिछानेलाई स्टन्टबाजी भन्ने हो भने रबि लामिछानेभन्दा दशौँ गुणा बढी स्टन्टबाजी विनोद चौधरीजी हुनुहुन्छ। किनभने उहाँले जो नेपालको अर्बपति भनेर आफूलाई प्रचार गर्नुभएको छ, अमेरिकाबाट प्रकाशन हुने एउटा पत्रिकालाई आधार बनाएर उहाँले चाहिँ आफूलाई नेपालको अर्बपति भनेर विश्व अर्बपतिको समकक्षमा आफूलाई पुर्याएर त्यतैबाट पनि शुभलाभ प्राप्त गर्नुभएको छ।
फोर्ब्स
त्यो हो वास्तविक स्टन्ट।
स्टन्ट।
स्टन्टबाजी कार्यक्रम चाहिँ तिनी हुन्। तर स्टन्टको मैले परिभाषा खोज्दै जाँदाखेरि मैले त यो सर्कसमा खेल्ने पात्रले देखाउने जो यो चमत्कारिक गतिविधिहरू हुन्छन्, ती चमत्कारिक गतिविधिहरूलाई भनिन्छ स्टन्ट। जस्तो सर्कसमा खेल्ने पात्रले तपाईँको आगोमा नाङ्गो खुट्टा हिँड्छ,
भित्ता भित्तामा बाइक कुदाउने,
काँचका टुक्राहरूमा नाङ्गो खुट्टा हिँड्छ, मुखभित्र तरवार हाल्छ, गद्रक्क शरीरलाई तरवारले काट्छ। यी हुन् स्टन्ट भनेका। तपाईँ गुगलमा गएर सर्च गर्नुभयो भने स्टन्टको परिभाषा यिनै आउँछन्।
त्यसो भए रबि लामिछानेको यो कृष्णबहादुर महरा र विनोद चौधरीको केसमा प्रतिशोध भन्न सकिन्छ?
कुनै स्टन्टबाजी नै रवि लामिछानेले पनि गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि गम्भीरतापूर्वक आफूलाई क्रियाशील गराउनु पर्ने आवश्यकता हुन्छ।
प्रतिशोध भन्न सकिन्छ?
उहाँले जुन जिम्मेवारी सम्हाल्नुभयो त्यो जिम्मेवारी सम्हाल्नको हैसियत भएको व्यक्ति हुँ म भन्ने रूपमा पुष्टि पनि गर्न सक्नु पर्दछ।
अहिलेसम्म त्यस्तो लागेको छैन।
त्यो के भयो त? तपाईँ आफै विचार गर्नुहोस् न, तपाईँ आफै सोच्नुहोस् न। कृष्णबहादुर महरालाई बीचबाट पक्राउ गर्नुपर्ने आवश्यकता किन थियो?
के रहेछ?
विनोद चौधरीलाई बिहान बयान गराउने, दिउँसो उडाइदिने बाहिर। कृष्णबहादुर महरा भाग्छ भन्ने डरको प्रचार भयो प्रहरी महानिरीक्षकबाट। प्रहरी महानिरीक्षकबाट कुनै कुराको स्पष्टीकरण आउँछ भने त्यसको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ।
हो
गृहमन्त्रीबाट कुनै स्पष्टीकरण आओस्, प्रधानमन्त्रीले लिनुपर्छ।
हो।
योसँग स्पष्ट रूपमा प्रत्यक्ष रूपमा जोडिने प्रधानमन्त्री पनि हो। प्रधानमन्त्री पुष्पकमल दाहाल यो सवालमा जवाबदेही हुनुपर्छ। कृष्णबहादुर महरालाई बीच बाटोबाट किन पक्राउ गरिएको हो, यसको जवाफ उहाँले दिनुपर्छ। के कृष्णबहादुर महराको इज्जत छैन?
किन पक्राउ गरियो, किन छोडियो त्यसो भए?
किन छोड, त्यही त भन्दैछु म, किन पक्राउ गरिएको हो? यदि उहाँले सुन तस्करीको अपराध गर्नुभएको थियो र सरकारसँग प्रमाण थियो भने त्यो प्रमाणको आधारमा त उहाँलाई मुद्दा लगाएर जेल पठाइनु पर्ने हो। किन छोडियो? प्रश्न आउँछ नि त।
छोड्ने हो भने किन समातेको?
छोड्नु थियो भने किन समातेको? त्यसै गरी विनोद चौधरीलाई किन बयान गराइयो?
चरित्र हत्या।
विनोद चौधरीलाई बयान गराएर अपमान गर्ने काम किन गरियो यदि अपराध थिएन भने? अपराध थियो भने विदेशतिर उड्ने मौका किन दिइयो? कमसेकम बयान गराइसकेपछि, अनुसन्धानको दायरामा तानिसकेपछि उसलाई विदेश उड्नबाट पनि त वञ्चित गर्नुपर्ने हो। सांसदको हैसियतले कानुनको कठघरामा तानिसकेपछि त्यो सांसदलाई बाहिर उड्नबाट पनि त वञ्चित गर्नुपर्ने हो। के नेपालको प्रतिनिधि सभाको कुनै कामको सिलसिलामा उडेको हो विनोद चौधरी? होइन। नेपाल राष्ट्रको कुनै कामको सिलसिलामा उडेको हो? होइन। उसको निजी कामको सिलसिलामा उडेको हो। निजी कामको सिलसिलामा उड्नु भनेको आफू विरुद्धको प्रमाणलाई पनि नष्ट गर्न सक्ने सम्भावना रहन्छ। त्यसकारण कुनै अपराधमा आरोपित गरिसकेपछि त्यो अपराधको छिनोफानो नहुँदासम्म त्यस्तो व्यक्तिलाई हिरासतबाट बाहिर रहन दिनु हुँदैन। यो कानुनले लेखेको कुरा हो। सबै अभियुक्तहरू जति पनि आरोपित व्यक्तिहरू पक्राउ परेका हुन्छन् ती सबै व्यक्तिहरूलाई बाहिर छोडिदिनु पर्यो नि त हिरासतमा।
रवि लामिछानेमा राजनीतिक परिपक्वताको कमी देख्न सक्छौँ?
अब राजनीतिक परिपक्वता त कसैमा पनि देखिँदैन, रबि लामिछानेमा मात्र किन?
विशेष गरी उहाँले गृह मन्त्रालय सम्हालेको हुनाले विनोद चौधरी, कृष्णबहादुर महराका जे जे केसहरू आए यसमा त रवि लामिछानेले जिम्मा लिनु पर्ला नि।
नै कसमा, सुन्नुहोस् न, म भन्छु कुन नेतामा राजनीतिक परिपक्वता देखियो भन्नुहोस् त मलाई। शेरबहादुरमा देख्नुभयो, विगतकालमा गिरिजा प्रसाद कोइरालामा देख्नुभयो, प्रचण्डमा देख्नुभयो, केपी ओलीमा, माधव नेपालमा, कुनै नेतामा राजनीतिक परिपक्वता आभास भयो तपाईँलाई? के हो राजनीतिक रूपमा परिपक्व भएको व्यक्तिले राजनीतिक कर्म गर्ने क्रममा के गर्नु पर्थ्यो? के हो नेपालको राष्ट्रिय स्वार्थको मुद्दा? के हो नेपाली जनताको आवश्यकता?
जबसम्म नेपाल राष्ट्रको आवश्यकता र नेपाली जनताको आवश्यकतालाई बोध गर्न सकिँदैन, त्यो व्यक्तिलाई राजनीतिमा परिपक्व मान्न सकिँदैन। त्यो व्यक्ति राजनीतिक रूपमा परिपक्व हुँदै होइन। संसदको रोस्ट्रममा छलफल नगराएर, बहसै नगराएर अमेरिकाको स्वार्थमा आएको एमसिसी सम्झौता पारित गराए यो देशका सांसदहरूले, यो देशका नेताहरूले। राजनीतिक रूपमा परिपक्व भएका नेताहरूले त्यस्तै काम गर्छन्? भारतको नितान्त स्वार्थमा रहेको नागरिकता विधेयक, जुन नागरिकता विधेयकले स्पष्ट रूपमा नेपालमा भेटिने कुनै पनि लावारिस बाबु आमा ठेगान नभएको बच्चालाई उमेर पुगेपछि वंशजको नागरिकता उपलब्ध गराउने भनेर विधेयकमा लेखियो। अहिले त संविधानमै यो प्रावधान समेटियो, संविधानमै राखिसके।
होइन, अब पुराना नेताहरू नैतिकवान भएनन्, सुशासन दिन सक्ने भएनन्, राजनीतिक रूपमा परिपक्व देखिएनन् भनेर आएको, गफ गरेको, भाषण गर्दै हिँडेको रबि लामिछाने, जनताले यत्रो माया गरेको रबि लामिछानेमा जुन किसिमको केटाकेटीपन देखियो, मैले यहाँनिर प्रश्न गरेको, उहाँ केटाकेटी देखिनु भयो कि भएन रबि लामिछाने?
म आउँदैछु। हो, ये होइन, परिपक्व मानिएका पुराना भनिएका राजनीतिक दलका नेताहरूमै परिपक्वता छैन भने नयाँ आउनेहरूले त सिक्ने उनीहरूबाटै हो नि त। फेरि
तर उहाँको सिकाइ त राम्रो देखिएन।
देखिएन
सार्वजनिक मञ्चबाट प्रतिपक्ष दलको महामन्त्रीलाई म जहाँ भन्नु त्यहाँ भाषण गर्न आउँछु, बहस गर्न आउँछु तपाईँले भनेर गृहमन्त्री जस्तो कुर्सीमा बसेको मान्छेले सार्वजनिक रूपमा च्यालेन्ज गर्न मिल्छ कुनै एउटा एकजना सांसदलाई, प्रतिपक्ष दलको नेतालाई?
भने
अस्ति तपाईँले सुन्नुभयो रवि लामिछानेको भाषण?
च्यालेन्ज गर्न सकिन्छ। च्यालेन्ज गर्नु ठुलो कुरो भएन। त आफू विरुद्ध लागेको आरोपको सन्दर्भमा जुनसुकै ठाउँमा संसदमा बोल्न दिएनौ, संसदको रोस्ट्रमबाट मैले मेरो जवाब दिने थिएँ, त्यहाँ मलाई बोल्नबाट रोक्यौ, कहाँ बोलाउँछौ, म त्यहीँ आउँछु। त्यो त स्वाभाविक रूपमा रवि,
रवि लामिछानेले गगन थापालाई इङ्गित गरेको त्यो चाहिँ जायज हो? त्यसो भए
त्यो त स्वाभाविक हो नि त। स्वाभाविक रूपमा त्यो त त्यो बोल्नुलाई त्यसरी च्यालेन्ज गरेर बोल्नुलाई अस्वाभाविक मान्न सकिँदैन।
त्यो धम्क्याएको होइन?
त्यो स्वाभाविक कि त होइन, संसदमा बोल्न दिनु पर्यो नि त। उनको प्रश्न संसदभित्र उठिसकेपछि संसदको रोस्ट्रममा किन बोल्न नदिने, जवाब किन दिन नदिने? संसद के को लागि हो? विरोधीहरूले मात्रै बोल्ने थलो हो? कुनै व्यक्तिको विरुद्धमा, कुनै जिम्मेवार पदाधिकारीको विरुद्धमा, अझ गृहमन्त्री उपप्रधानमन्त्रीको विरुद्धमा प्रश्न उठिसकेपछि त्यो प्रश्नको जवाब तैँले दिनै पाउँदैनस् भनेर हठ गर्नु, त्यहाँभन्दा मूर्खता के हुन्छ? त्यो राजनीतिक परिपक्वता हो? त्यो राजनीतिक अपरिपक्वता हो। मैले भने नि त, पुराना राजनीतिक दलका पुराना नेताहरूमा देखा परिरहेको राजनीतिक अपरिपक्वताले नयाँलाई त्यही सिकाइरहेको छ। त्यही अपरिपक्वताको पाठ सिकिरहेका छन् रवि लामिछानेहरूले पनि। रवि लामिछानेले एउटा कतै कार्यक्रममा बोलेको मैले सुनेको थिएँ, तपाईँको मैले चाहेर मात्र, म गृहमन्त्रीले चाहेर मात्र गर्न सकिहाल्ने कुरो हुँदैन, मन्त्री परिषदबाट निर्णय गराउनुपर्छ, त्यसपछि मात्र गर्ने कुरो हुन्छ भन्ने कुरो बोल्नुभएको थियो। त्यसरी गर्न थाल्ने हो भने नेपाली जनताले कतैबाट पनि आशा गर्ने ठाउँ हुँदैन। नेपाली जनतामा जो नेपाली जनता रवि लामिछानेप्रति आशावादी छन्, जो जनताको तर्फबाट रबि लामिछाने लोकप्रिय बनेका छन्, ती जनतामा निराशा बाँड्ने काम भयो। रवि लामिछानेले आफूले चाल्न चाहेको कदमलाई मन्त्री परिषदबाट पनि पारित गराउने हिम्मतका साथ मन्त्री परिषदमा प्रस्तुत हुनुपर्छ। यदि पारित हुँदैन मन्त्री परिषदबाट भनेपछि जनतालाई सार्वजनिक गरिदिनुपर्छ।
अघि रवि लामिछानेले गरेको त्यो च्यालेन्ज महामन्त्री गगन थापाका सन्दर्भमा ठिकै हो भनेर तपाईँले भन्नुभयो। काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरिरहेछ, उहाँ यदि निष्कलङ्क छ भन्ने लाग्छ भने नेपाली काङ्ग्रेसले माग गरेको संसदीय छानबिन समिति ल बनाउनुहोस् भनेर भन्ने कि सार्वजनिक मञ्चहरूबाट च्यालेन्ज दिँदै धम्क्याउँदै हिँड्ने रवि लामिछानेले?
हैन, बनाउनुहोस् भन्नको लागि पनि रवि लामिछानेको विरुद्धको उजुरी के हो? उसले सहकारीमा कतै ठगी गर्यो? सहकारी सञ्चालकको रूपमा रबि लामिछाने कतै छ? छैन।
त्यही मुद्दाले त उपराष्ट्रपतिका पुनका छोरा दिपेश पुन त पक्राउ पऱ्यो नि ठाडो उजुरीको आधारमा।
सुन्नुहोस् न, होइन, उनको त प्रत्यक्ष रूपमा देखियो नि त संलग्नता, प्रत्यक्ष रूपमा संलग्नता देखियो, सहकारी सञ्चालककै रूपमा देखिए उनी।
उजुरी त त्यस्तै हो, सेम बराबरको उजुरी आइरहेको छ।
दिपेश पुन त देखिए नि त, सहकारी सञ्चालककै रूपमा देखिए, सुन तस्करहरूसँग जोडिएका छन् उनी, प्रष्ट रूपमा आइराखेको कुरो हो। त्यसले गर्दा रबि लामिछानेको सन्दर्भमा जहाँसम्म कुरो आउँछ तपाईँको, कतै पनि उनी सहकारी सञ्चालकको रूपमा देखिएका छैनन्। एक। दोस्रो कुरो, सहकारीबाट रकम लिएर हिनामिना गरे, उनले कतै दस्तखत गरेर सहकारीबाट रकम बुझेको प्रमाण पेश गर्न सकिएको छैन, आएको छैन कतैबाट पनि। ग्यालेक्सी 4K टेलिभिजनमा आयो पैसो, त्यहाँ पनि उनले दस्तखत गरेर बुझेको देखिँदैन। रबि लामिछानेको नाममा उनको खातामा जम्मा भएको देखाइयो, त्यो खाताबाट उनले आफै निकालेको दस्तखत देखिँदैन। एउटा बेनामी उजुरी परेको देखियो रबि लामिछानेका विरुद्धमा। त्यो विषयमा छानबिन गर्दाखेरि रबि लामिछाने दोषी देखिएनन्
हिजो महानिरीक्षकज्यूले पनि त्यही भन्नुभयो।
भन्ने कुरो प्रहरी महानिरीक्षकले पनि बोले।
तर यो कुरा त अब गृहमन्त्रीको अन्डरमा रहेको महानिरीक्षकले बोल्नु कुरा स्वाभाविक होइन। नेपालको प्रहरी गृहमन्त्रीलाई आफैलाई छानबिन गर्न सक्षम छ।
गृहमन्त्री बन्नुभन्दा पहिलेको अनुसन्धान रहेछ नि त त्यो त। यो चर्चा अथवा रबि लामिछानेमाथि यो आरोप गृहमन्त्री बनिसकेपछि लागेको आरोप त होइन। जुन बेला नेपाली काङ्ग्रेस पनि सत्ता सहयात्री थियो, नेपाली काङ्ग्रेसका विभिन्न मन्त्रालयमा जिम्मेवार मन्त्रीहरू थिए, मन्त्री परिषदमा नेपाली काङ्ग्रेसको वर्चस्व थियो, प्रधानमन्त्रीमा यिनै पुष्पकमल दाहाल प्रचण्ड थिए। यिनै प्रधानमन्त्रीले रबि लामिछानेको दोष कतै पाइएन। प्रहरी महानिरीक्षकले बोल्नुभन्दा पहिले त प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर बोल्नुभयो नि त।
अहिले उहाँलाई सत्ता जोगाउनु नै परिरहेछ प्रचण्डजीलाई।
अब
रविको गणित कति छ भन्ने थाहा छ नि प्रचण्डजीलाई,
सत्ता जोगाउन त बुद्धि नपुर्याएर काम गरेपछि सत्ता ढल्छ, सत्ता ढल्ने बाटोतर्फ त गइसकेको छ।
गइसक्यो।
अब उपचुनावले ढलेको छैन त। इलामको उपचुनावमा माओवादी केन्द्रको पनि उम्मेदवार, एकीकृत समाजवादीको पनि उम्मेदवार, नेकपा एमालेको पनि उम्मेदवार भएपछि ढलेन सत्ता।
समाजवादीको पनि उम्मेदवार,
यो समीकरण रह्यो, यही हो समीकरणको ताल, यही हो वाम वर्चस्वको समीकरणको ताल।
राष्ट्रिय स्वतन्त्र पार्टी गनिन्छ गनिन।
राष्ट्रिय स्वतन्त्र पार्टी फरक राजनीतिक धारको प्रतिनिधित्व गर्छ, उसले वाम राजनीतिक धारको होइन हो। कमसेकम वाम खोल ओढेका वाम आवरणका नेताहरूले अझ हिजो एउटै डबल नेकपामा आबद्ध रहेका तीनजना नेताहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने होइन। अहिले वाम आवरणको बाहुल्यता रहेको समीकरण छ।
इलामको निर्वाचनमा छुट्टा छुट्टै उम्मेदवारहरू गरायो भने यो गठबन्धन भत्क्या बराबर हुन्छ।
पर्खनुहोस्, एउटा कुरा म भन्नु, मलाई टुङ्ग्याउन दिनुहोस् न पहिला। इलामबाट कसले प्रतिनिधित्व गरेका थियो संसदमा?
सुभाष नेमाङ हुनुहुन्थ्यो,
सुभाष नेमाङ कुन पार्टीको हुनुहुन्थ्यो?
नेकपा एमाले।
स्वाभाविक रूपमा नेकपा एमालेको हिस्सामा जान्न र त्यो समीकरण बनिसकेको अवस्थामा यो समीकरणको तर्फबाट आउने निर्वाचनमा हामी यसरी आउँदैछौँ भन्ने सन्देश दिनको लागि पनि यी तीनवटा पार्टीहरूको तर्फबाट जुन पार्टीको प्रतिनिधित्व सामान्य रूपमा बच्चाले पनि बोल्न सक्ने कुरा हो यो। प्रचण्डलाई किन लोभ भयो? माधव नेपाललाई किन लोभ भयो? किन भयो होला भन्नुहोस् त?
बार्गेनिङ हुन्छ नि नेताहरूको, एकअर्कामा एकअर्कामा गलाउने।
यही हो सबभन्दा गलत कुरो नै भइरहेको छ। यो किन भयो भन्नुहुन्छ भने सजिलो छ, आधार सजिलो छ। माधव कुमार नेपाललाई यो समीकरण मन परेको छैन। माधव कुमार नेपालले यो समीकरण नबनोस् भन्ने चाहना राख्नुहुन्थ्यो। हिजो जो डबल नेकपा थियो त्यो डबल नेकपाको तर्फबाट केपी ओलीले सरकारको नेतृत्व गरिरहेको अवस्थामा त्यो केपी ओली नेतृत्वको सरकारलाई जसरी पनि ढाल्नुपर्छ भनेर मरिमिटेर लागेका व्यक्ति पनि माधव नेपाल नै हुनुहुन्थ्यो। उहाँलाई मन परिरहेको थिएन केपी ओली पार्टीको अध्यक्ष बनेको, उहाँलाई मन परिरहेको थिएन केपी ओलीले सरकारको नेतृत्व गरेको। त्यसकारण केपी ओलीका विरुद्धमा जसरी हुन्छ केपी ओलीलाई ढालेर उहाँले आफूलाई चलायमान बनाउनु थियो। त्यसको नि तपाईँ आफै कल्पना गर्नुहोस् त, कम्युनिस्ट पार्टीको 2/3 नजिकको बहुमतको सरकार थियो, जुन पार्टीको दोस्रो वरीयतामा माधव नेपाल हुनुहुन्थ्यो, तेस्रो भन्नुहोस्, दोस्रो प्रचण्ड
दोस्रो भन्दा पनि भयो, नभए प्रचण्ड र केपी ओलीको बराबर हैसियत भन्ने बराबर थियो, उहाँ दोस्रो।
बराबरै थियो, दोस्रो हुनुहुन्थ्यो। उहाँलाई किन आवश्यकता थियो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार त्यो बेला?
केपी ओलीले संसद विघटन गरिदिनु भयो नि, त्योमा त प्रचण्ड र माधव नेपालजी एकै ठाउँमा हुनुहुन्थ्यो।
संसद विघटन गर्नुको कारण के थियो? किन संसद विघटन भयो? केपी ओलीलाई काम गर्न दिँदै नदिएपछि, अवरोध गरेको गरे गरेपछि, कुनै तरिकाले अगाडि बढ्न नदिएपछि केपी ओलीले नेतृत्व गरेको सरकारमा केपी ओलीका मात्रै नेताहरू मन्त्री थिए कि माधव नेपालका र प्रचण्डका पनि थिए? सबैका थिए नि त। माधव नेपालका प्रतिनिधिहरू थिए, प्रचण्डका प्रतिनिधिहरू थिए, झलनाथका प्रतिनिधिहरू थिए, वामदेवका प्रतिनिधिहरू थिए, नारायण काजीका प्रतिनिधिहरू थिए। यी सबै नेताहरूका प्रतिनिधिहरूको खिचडी सरकार थियो त्यो।
ओलीको दुई तिहाईको सरकार।
खिचडी सरकारले नत्र केपी ओलीले दिएको निर्देशनलाई त्यो मन्त्री परिषदले किन कार्यान्वयन गरेन? के के निर्देशन दिएका थिए केपी ओलीले त्यो बेला?
त्यतापट्टि नजाउँ एकैछिन।
पेट्रोलियम पक्नु नै जानुपर्छ, जानुपर्ने नै त्यही हो। तपाईँले संसद विघटनको परिस्थिति किन सृजना भयो प्रश्न उठाउनु भयो नि त तपाईँले। त्यो प्रश्नको जवाफ त यही हो नि त। केपी ओलीका निर्देशन त अति महत्त्वपूर्ण निर्देशनहरू थिए। जनताका घर घरमा सिलिन्डर ग्यासको अन्त्य केपी ओलीले बोलेका हुन् कि होइनन्? त्यसलाई कार्यान्वयन गर्नुपर्ने कसले? सम्बन्धित मन्त्रालयको जिम्मेवारी लिएको मन्त्रीले। पर्यटन क्षेत्रको कुरा गर्नुहोस्, अब नेपालमा पानी जहाज चल्छ, नेपाली झन्डा लगाएर पानी जहाज चलाइन्छ, पानी जहाजको कार्यालय पनि खोलियो।
नेपाली झन्डावाला पानी जहाज चल्छ।
त्यो त केपी ओलीको निर्देशन थियो। सम्बन्धित मन्त्रालयको जिम्मेवारी बोकेको मन्त्रीले प्रधानमन्त्रीबाट भएको आदेश हो यो, यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर योजना तर्जुमा गर्नु पर्दैन थियो, पर्थ्यो नि। यस्तै तमाम विभिन्न मन्त्रालयहरू मातहतका मन्त्रीहरूले गर्नुपर्ने कामहरूलाई सङ्केत गर्दै तत्कालीन प्रधानमन्त्री केपी ओलीले मार्गनिर्देश गर्नुभएको थियो।
त्यसो भए इलाममा वैशाख 10 गते एमाले, एकीकृत समाजवादी र माओवादीले एउटा साझा उम्मेदवार घोषणा गर्न सकेनन् भने यो गठबन्धन टुट्यो भन्ने त्यही बेला थाहा हुन्छ।
बिल्कुल नेपाली काङ्ग्रेसको चाहना यही हो। यो समीकरणलाई मन नपराउने अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहना यही हो। जो विरोधी शक्तिहरूको चाहनालाई चाहे अन्तर्राष्ट्रिय होस् चाहे स्वदेशी होस्, देशभित्रकै होस्, मैले भनिहालेँ नेपाली काङ्ग्रेस उसले चाहन्न वाम शक्तिहरू एकीकृत भएर जाउन्, नेपाली काङ्ग्रेसको चाहना होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवार उठाउनु स्वाभाविक छ यो गठबन्धनभित्र रहेर।
होइन, उसले पनि सकेसम्म नेकपा एमालेको थियो। सुभाष नेमाङ त नेपाली काङ्ग्रेसको होइन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको होइन। सुभाष नेमाङको निधन भयो, त्यसकारण नेकपा एमालेकै हक लाग्छ त्यहाँ। अहिले समीकरणलाई पनि प्रभाव नपार्ने गरिकन समीकरणलाई एक ढिक्का बनाउनको निम्ति पनि समीकरणको तर्फबाट एउटा मात्रै उम्मेदवार हामीले दिनुपर्छ। समीकरणको मुख्य उद्देश्य गन्तव्य समाजवाद हो, जो नेपाली जनताको चाहना हो।
वंशवादको विरोध गर्दै आएको तपाईँहरू कम्युनिस्ट पार्टीहरू, अझ विशेष गरेर राजाको वंशवादको विरोध गर्नेहरू, सुभाष नेमाङको छोरा बितेर, सुभाष नेमाङ बितेर सुभाष नेमाङको छोरालाई चाहिँ टिकट दिँदाखेरि के साह्रो यस्तो गौरवान्वित महसुस गर्नुभयो तपाईँहरू?
होइन, यो कुरो राख्न सकिन्थ्यो बरु, यो कुरो राख्न सकिन्थ्यो। इलाममा नेकपा एमालेका अरू योगदान भएका नेता कार्यकर्ता थिएनन् र यो प्रश्न नेकपा एमालेको नेतृत्वमाथि छँदैछ, यो छँदैछ। तर नेकपा एमाले कसलाई उम्मेदवार बनाउँदा लोकप्रिय मत आउन सक्छ? सबै पार्टीहरूले छुट्टा छुट्टै उम्मेदवार दिइरहेको अवस्थामा नेकपा एमाले एक्लै प्रस्तुत हुनुपर्ने परिस्थिति सृजना भयो। यो अवस्थामा सहानुभूतिको मत प्राप्त गर्नको निम्ति पनि नेपाली काङ्ग्रेसले नेकपा एमाले सम्भवतः यो निर्णय गर्नुपर्ने उसलाई बाध्यता भयो।
सुवाङ नेमाङलाई उठायो।
सुभाष नेमाङको छोरालाई उम्मेदवार बनाएपछि सहानुभूतिको मत पनि प्राप्त गरिन्छ। अन्यथा छलफलकै क्रममा गइदिएको भए कसको कुन पार्टीको नेता अलिकति क्रियाशील छ, त्यहाँ अलि लोकप्रिय छ, अलि जनतामा भिजेको छ, अलि लामो कम्युनिस्ट आन्दोलनको इतिहास बोकेको छ। यो छलफलमा लान सकिन्थ्यो नि त। त्यो छलफलमा लाने कसरतै भएन नेताहरू बिचमा। मैले पनि उम्मेदवारी दिन्छु। अब माधव नेपाल, केपी ओली र प्रचण्ड तीनजना बालुवाटारमा बैठक बसेर मैले त उम्मेदवारी नदिएर छोड्दैन भनेर बैठक छोडेर माधव नेपाल निस्किनुभयो भन्ने सन्देश त बाहिर आएको हो नि त। यो खालको
निर्वाचनमा बाजी चाहिँ प्रसङ्ग आइहाल्यो, निर्वाचनमा कसको पल्ला भारी देख्नुहुन्छ? सुभाष नेमाङको विरासत सुवाङ नेमाङले दोहोऱ्याउन सक्ला नि, एमाले दोहोऱ्याउन सक्छ इलाममा उपनिर्वाचनमा?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको जो लोकप्रिय छवि छ त्यो लोकप्रिय छविले मत कति काट्छ त्यसमा एउटा भर पर्छ। नेकपा एमाले समर्थित मतहरू त्यतातिर आउने हुन् कि होइनन्। हिजो सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार भएका व्यक्ति पराजित भए देखिएकै कुरो हो।
कङ्ग्रेसको थिए।
माओवादी केन्द्रको पनि त्यही भोट परेको हो। एकीकृत समाजवादीको भोट पनि नेपाली काङ्ग्रेसलाई परेको हो। तथापि सुभाष नेमाङले जितेका हुन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार थिएन। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ टेस्टका साथ इलाममा प्रवेश गर्दैछ। अब तनहुँमा नेपाली काङ्ग्रेसका तर्फबाट रामचन्द्र पौडेलले अत्यधिक मतबाट विजय हासिल गरेका थिए। त्यही तनहुँमा नेपाली काङ्ग्रेसका उम्मेदवारलाई पराजित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले अगाडि बढे, त्यो देखिएको छ।
इलाममा नि त्यो सम्भावना घन्टी बज्न सक्ने सम्भावना देख्नुहुन्छ?
इलाममा पनि परिस्थिति के छ म भन्न सक्दिनँ, तर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको संयुक्त उम्मेदवार हुँदाहुँदै पनि नेकपा एमाले जितेको ठाउँ हो। त्यसकारण नेकपा एमालेको उम्मेदवार त्यहाँ कमजोर होला भन्न सकिँदैन। नेकपा एमालेको विजय बढी सम्भावनाको नजिक छ।
अब यो इलाम 10मा हुने त्यो निर्वाचन एक किसिमले भन्ने हो भने मिनी जनमत सङ्ग्रहको रूपमा पनि उसलाई भन्न सकिन्छ। दलहरू गत निर्वाचनदेखि आजसम्म सरकारले गरेका अथवा प्रतिपक्षमा रहेर आफूले देखाएको व्यवहार जनताले कसरी आकलन गरिरहेका छन्, राष्ट्रिय रूपमा लहर, राजनीतिक लहर कतापट्टि गइरहेछ भनेर पनि आकलन गर्न सकिन्छ इलामको 10को निर्वाचनलाई। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले जितै हासिल गर्न सक्छ भनेर पनि कतिपय मान्छेहरूले भनिरहेका छन्। तपाईँले त्यस्तो लाग्न सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीको लहर इलामसम्म पुग्या होला काठमाडौँ, चितवन, तनहुँबाट?
नै देशव्यापी नै छ, त्यो लहर त देशव्यापी छ, किनभने इलामबाट पनि वैदेशिक रोजगारीमा त गएका होलान् नि। मुख्य कुरा त वैदेशिक रोजगारीमा गएका युवाहरूबाट रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार भइरहेछ। यो कुरालाई नजरअन्दाज नगरौँ। मुख्य पाटो त त्यो हो।
कमजोर आकलन गर्न सकिँदैन रबि लामिछानेलाई अब।
बिल्कुलै सकिँदैन, बिल्कुल सकिँदैन। मैले भनिहालेँ कि रबि लामिछानेको पक्षमा वैदेशिक रोजगारीमा गएका युवाहरूले आफ्नो घरमा आफ्ना बाबुआमाहरूको इतिहासै काङ्ग्रेससँग जोडिएको होला, नेकपा एमालेसँग जोडिएको होला, नेकपा माओवादीसँग जोडिएको होला, नेकपा मसालसँग जोडिएको होला। ती वैदेशिक रोजगारीमा रहेका युवाहरूले आफ्ना बाबुआमालाई फोन गरिरहेका छन् बराबर।
घन्टीमा भोट हाल्नु भनेर।
कुनै पनि हालतमा यसपटक हाम्रो लागि, हामीलाई नेपालमा फर्काउनको लागि वातावरण बनाउन घन्टीलाई भोट हाल्नुहोस् भनिरहेछ। यो अवस्थाको सामना कसरी गर्ने गाह्रो छ। त्यसकारणै मैले भन्यौँ यो नयाँ शक्तिको नाममा जो उदाइरहेका शङ्कास्पद शक्तिहरू छन् के हुन् है, अब तपाईँको भन्न सकिँदैन यी शक्ति कहाँबाट परिचालित छन् भन्ने कुरो। चाहे सीके राउतको प्रसङ्ग उठाउँ, सीके राउतले पनि उम्मेदवार दिएका छन् अहिले।
हो।
अब सीके राउतले तपाईँको अहिलेसम्म त्यहाँ के अरे प्रदेश नम्बर 1 मा नामाङ्करणको सवालमा जो विवादमा पहिचानको पक्षधर थिए ती व्यक्तिलाई उम्मेदवार बनाएका छन्। उनको उम्मेदवार पनि कमजोर छैन,
पत्रकार मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्तिगत रूपमा उहाँलाई नै उठाउने तयारी गरिरहेको छ भन्ने छ।
छ, उनको उम्मेदवार पनि कमजोर छैन। हामीले हाम्रो राजनीतिक दृष्टिकोणले एउटा बीजारोपण गरेको छ, यहाँ जातीय फिलिङको बीजारोपण गरेको छ, जात जातमा विभाजन गर्ने काम गरेको छ, धर्म धर्ममा विस्फोट ल्याउने काम गरिरहेको छ। त्यसकारण त्यो विभाजनको सबैभन्दा डरलाग्दो प्रभाव अहिले कोशी प्रदेश भनिन्छ त्यो प्रदेशमा देखा पर्दैछ, जहाँ पहिचानका पक्षधरहरूले टाउको उठाइरहेका छन्।
निर्णायक छन् तिनीहरू।
उनीहरूमा महत्वाकांक्षा जाग्नु स्वाभाविक हो। यो महत्वाकांक्षा कसले जगायो? राजनीतिक दलका नेताहरूले जगाए, यो संविधानले जगायो, यो धर्मनिरपेक्षताले जगायो, यो तथाकथित के भन्ने यसलाई समानुपातिकताले जगायो। ठुलो उपलब्धि मानिएको छ यसलाई। प्रधानमन्त्री प्रचण्डले आफ्नो 10 वर्षे जनयुद्धको सबैभन्दा ठुलो उपलब्धि भनिरहनु भएको छ यसैलाई। तर यसैले सबैभन्दा ठुलो विशृङ्खलताको जग देशभित्र बलियो बनाइरहेको छ र जुन जगले गणतन्त्रको जगलाई हल्लाइरहेको छ। फेरि
एकैछिन तपाईँसँग अलिक फरक विषयवस्तुमा कुराकानी गर्छु। तत्कालीन स्थितिमा त्यो 60 केजी सुन प्रकरणमा सरकारले गठन गरेको छानबिन समितिले सिआइबी, तत्कालीन किरण बज्राचार्यको नेतृत्वको सिआइबीको टोलीले त्यसलाई असहयोग गर्यो र त्यो सिआइबीकै मुख्य आरोपितहरू लुकाउनुमा तत्कालीन सिआइबी र त्यसका नेतृत्वको भूमिका सन्देहपूर्ण भूमिका छ भनेर प्रतिवेदनमा लेखेको छ। रबि लामिछाने गृहमन्त्री बनेर आइसके पछाडि तत्कालीन सिआइबीको नेतृत्वसहित जसरी अहिले उहाँलाई सरुवा गरिएको छ, प्रतिवेदनमा उहाँलाई कारवाही गर्ने भनेर किटान गरेको छ, तर सरुवा गरेको छ। यो तत्कालीन सिआइबीको नेतृत्वको आफै त्यति ठुलो निर्णय गरेको हुनसक्छ अथवा त्यहाँनिर राजनीतिक निर्णय, राजनीतिक त्यसलाई संरक्षण पनि हुनसक्छ भनेर के हुनसक्छ भनेर मान्छेले प्रश्न गरिरहेका छन्। तपाईँलाई सिआइबीले जुन किसिमको यो छानबिन समितिले सिआइबीका सन्दर्भमा कोट गरेको छ, त्यो सिआइबी आफैले मात्र गर्न सक्छ अथवा त्यसको राजनीतिक नेतृत्वको संरक्षण पनि हुनसक्छ? यदि छ भने रबि लामिछानेले त्यो राजनीतिक नेतृत्वको नेक्सस केलाउन सक्छन्, सक्लान्, सक्नुपर्छ अथवा के गर्नुपर्छ भने जस्तो लाग्छ तपाईँलाई?
होइन, मैदानमा प्रत्यक्ष रूपमा खट्ने प्रहरी नै हो, चाहे सिआइबी होस् चाहे जोसुकै होस्। अब ड्युटीमा खटेको प्रहरी हो। ड्युटीमा तत्कालीन अवस्थाका गृहमन्त्री नारायण काजी श्रेष्ठ अथवा नारायण काजी श्रेष्ठका कोही घुमुवाहरू पक्कै पनि थिएनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीमा रहेका प्रहरीहरू नेपाल प्रहरी मातहतका प्रहरी नै हुन्। सिआइबी पनि नेपाल प्रहरीको मातहतकै प्रहरी हो। त्यसकारण जिम्मेवार नेपाल प्रहरी नै हुन्छ। त्यसमा गृहमन्त्री जिम्मेवार बन्ने कुरो हुँदैन। गृहमन्त्रीले आइजिपीलाई अराउने हो। आइजिपीलाई सुन आइरहेको छ, सुन छोडिदिनु होला भनेर पक्कै अराएका होइनन्, गृहमन्त्रीले अराएन होलान्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटेका जो ड्युटीमा कार्यरत प्रहरीहरू हुन्, ती प्रहरीहरूलाई पनि गृहमन्त्रीले पक्कै पनि फोन गरेर सुन आइरहेको छ छोडिदिनु भनेन होलान्। त्यसले गर्दा सुनको व्यापार गर्ने व्यक्तिहरू, जसलाई तस्कर भन्छौँ हामीहरू, उनीहरूले सेटिङ मिलाएका हुन्छन्। जो सुकै व्यक्ति प्रहरी निकायको व्यक्ति होस्, गुप्तचर निकायको व्यक्ति होस्, भन्सारको कर्मचारी होस् अथवा अध्यागमनको कर्मचारी होस्, जोसुकै होस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यो भने त्यो ती तस्करहरूको सेटिङमा तुरुन्तै आइहाल्छ, सेटिङमा पर्छ। सेटिङमा परेपछि उनीहरूको सेटिङ मार्फतै मिल्ने काम हो यो। तत्कालीन अवस्थाको सिआइबी भनौँ,
त्यो सिआइबीले त्यो प्रतिवेदनमा जे उल्लेख गरिरहेको छ, मुख्य आरोपीहरूलाई त्यही सिआइबीबाट भागेको भनेर जुन किसिमले बयानमा आइरहेका छन्, जुन किसिमको प्रतिवेदनमा उल्लेख गरिरहेको छ, त्यो त ब्लन्डर गरे हो नि सिआइबीले।
त्यो त
यहाँ आएर बयान दिएको मान्छेलाई किन भागेको भन्ने?
सुन तस्करी सन्दर्भमा सरकारद्वारा गठित अथवा तत्कालीन प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाटै गठन गरिएको आयोग हो यो।
समय हो हो
त्यो आयोगले छानबिनका दौरानमा सिआइबीको अनुसन्धानमाथि प्रश्न उठायो, अनुसन्धानमाथि प्रश्न उठायो।
हो।
तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा दिइरहेका प्रहरीहरूमाथि प्रश्न उठाएको देखिएन त्यहाँ, त्यसकारण त्यो प्रश्न उठेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरी कर्मचारीहरूलाई अथवा भन्सार कर्मचारीहरूलाई सोधपुछ गर्ने भनी निर्देशित गरेको देखिएन। जहाँसम्म भेप प्रकरण हो, भेप प्रकरणमा कृष्णबहादुर महरालाई अनुसन्धान गर्ने भनियो, जो व्यक्ति 60 किलो सुन प्रकरणसँग जोडिएका छैनन्। कृष्णबहादुर महराको यो 60 किलोसँग सम्बन्ध छैन फेरि। तर भेप प्रकरण त्योभन्दा पहिलेको सुन तस्करीको प्रकरण हुन आउँछ, तर एउटै तस्कर जोडिएको हुन सक्छ यसमा। यो आशंका प्रतिवेदनले गरेको छ।
त यो सबै छानबिनको प्रक्रियामा अगाडि गइराखेको छ। छानबिनकै क्रममा तपाईँको आयोगमा फेरि अब उच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश हुनुहुन्छ अध्यक्षको जिम्मेवारीमा। उहाँ फेरि न्यायिक क्षेत्रमा काम गर्दाखेरि पनि कहिल्यै कतै पनि कलङ्कित नभएको व्यक्तित्व हो। त्यस्तो व्यक्तित्वले तयार पारेको प्रतिवेदनमाथि शङ्का गर्नुपर्ने आवश्यकता पनि छैन। उहाँले जे प्रतिवेदनमा औँल्याउनु भएको छ त्यो प्रतिवेदनलाई हुबहु कारबाहीको त्यो यो कार्यान्वयनमा अगाडि बढाउने भनेर प्रधानमन्त्रीले गृहमन्त्रीलाई निर्देशन दिनुको कारण पनि त्यही हो।
त्यही त्यो त्यत्तिको छ। छानबिन समितिले भनेको कुरालाई यदि तत्कालीन सिआइबी प्रमुख र सिआइबीले असहयोग गरेको भए उहाँहरूलाई कारवाही गर्ने कि सरुवा गर्ने? उहाँहरूलाई त अहिले सरुवा गरिरहेको छ गृह मन्त्रालयले, सरुवा गरेको आधार पनि त्यही देखाइरहेको छ त्यो प्रतिवेदन। यदि त्यसो हो भने उहाँहरूलाई कारवाही, तत्कालीन सिआइबीको नेतृत्वलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
होइन, कारबाही के गर्ने भन्ने कुरो होला नि त्यहाँ पनि। विभागीय सरुवा गर्नु पनि एक किसिमको कारबाही हो, किनभने विभागीय कारबाही गर्ने भनेको छ।
निलम्बनै गर्नुपर्ने स्थिति हो उहाँहरूलाई।
विभागीय कारबाहीका विभिन्न चरणहरू हुन्छन्। कुन प्रकृतिको अपराध छ, जुन प्रकृतिको अपराध छ त्यही प्रकृतिको कारबाही हुने हो। विभागीय कारबाही भनेको त्यही हो। विभागले कुन कारबाही गर्न आवश्यक ठान्छ त्यो कारबाही गरोस्। सरुवा गर्न आवश्यक ठान्छ, अवकाश गर्न आवश्यक ठान्छ, दुर्गममा सरुवा गर्न आवश्यक ठान्छ अथवा पदमुक्त गर्न आवश्यक ठान्छ, के आवश्यक ठान्छ त्यो गर्नुपर्ने प्रक्रिया अन्तर्गत हुने कुरा हो नि।
राजनीतिमा गगन थापा र रबि लामिछानेको जुन किसिमको प्रतिस्पर्धा चुनिएको छ नि, यो सामाजिक सञ्जालदेखि अस्तिको भाषणदेखि त यो चर्चामै रहेको विषय भयो। किन एकाएक रबि लामिछाने र गगन थापाहरू त्यो अघिल्लो निर्वाचनमा गगन थापालाई रबि लामिछानेले जसरी अघोषित रूपमा सहयोग गरेको हामीले पढ्न पाउँथ्यौँ, देखभेट गर्न पाउँथ्यौँ, त्यो निर्वाचनदेखि आजका दिनसम्म उहाँहरू त्यो मिलतीदेखि आजको यो जुन सङ्घर्षको मैदानमा किन आइपुग्नु पर्यो? उहाँहरूको भविष्यमा ठुलै टकराव हुने देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले?
नै अब काल्पनिक कुरो गरेर भविष्यवाणी चाहिँ नगरौँ। यो विश्लेषण गर्दा पनि कस्तो भनेपछि रबि लामिछानेमाथि पनि अन्याय होला, गगन थापामाथि पनि अन्याय होला। उहाँहरू दुवैजना मिलेर पो जान खोज्नुभयो कि तैँले लखेटे जस्तो गरेस् म भागे जस्तो गर्छु पनि हुनसक्छ। अब एउटै डुङ्गामा सवार व्यक्ति जस्तो मानिनु पनि हुन्छ उहाँहरू।
त्यस्तै लाग्छ तपाईँलाई?
तपाईँको प्रश्नमै आइसक्यो,
निर्वाचनमा त उहाँहरूले सहयोग गर्नुभयो, अवश्य सहकार्य गर्नुभयो उहाँहरू,
विगत कालमा एकले अर्कालाई सहयोग गरेको पनि देखिएको थियो। त्यसले गर्दा उहाँहरूको बारेमा त्यसरी
मिलेरै जाने सम्भावना देख्नुहुन्छ?
मिलेर पनि जान सक्नुहुन्छ। अब घटनाक्रमले कहाँ पुर्याउने हो,
त्यो भनेको कस्तो, गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीमा अथवा रबि लामिछाने नेपाली काङ्ग्रेसमा प्रवेश गरेर फेरि जाने भन्ने नि त्यस्तो हुनसक्छ, मिलेर जाने भनेको सँगै?
त्यो असम्भव छैन। असम्भव पार्टीगत रूपमै आबद्धता नहोला, तर अहिले गठबन्धनको जो खिचडी पाक्दैछ फेरि पनि खिचडी पाक्न सक्छ। गगन थापालाई प्रधानमन्त्रीको अफर गरेर त्यतातिरबाट फेरि पनि उप प्रधानमन्त्रीको पद सुरक्षित बनाउन रबि लामिछानेले सक्नुहुन्छ, असम्भव कुरो छैन।
रवि लामिछानेले।
अथवा शेखर कोइरालालाई प्रधानमन्त्री प्रस्ताव गरेर शेरबहादुर देउवालाई किनारा लगाएर अगाडि बढ्न पनि सक्नुहुन्छ। धेरै सम्भावनाहरू छन् त्यहाँ। ती सम्भावनाहरू के होलान् के नहोलान् अहिले नै त्यो एकदमै भविष्यवक्ता जसरी चाहिँ नबोलौँ।